नेपाल बचाउ महासंग्राम नाम सुन्दै नाम नै काफी छ। म यति मात्रै आशीर्वाद र अनुरोध गर्न चाहन्छु यो अभियानलाई आजका दिनबाट उता यो अभियानलाई विश्वास गरेर कुनै पनि अरू अभियान नखोलिउन् र आजभन्दा अगाडि जति पनि अभियानहरू सुरु भएका छन् ती सबैले विश्वास गरेर यो अभियानको लागि अगाडि घुँडा टेक्नका लागि आउन्। त्यसरी यो अभियानलाई अगाडि बढाउँ। हाम्रा नेताहरूको भाषण सुन्नुहुन्न, उहाँहरू जस्तो दुधले नुहाएको त कोही पनि छैन। भाषण गर्नु ठुलो कुरो होइन, काम गर्नु पर्यो नि। काम सिङ्गो भाँची नगर्ने, भाषण चाहिँ माइक भेटेपछि ठोकिहाल्यो। काम गर्नु पर्यो, काम देशको लागि गर्नु पर्यो, गोजीको लागि जसले पनि गर्छ। यो संसारमा पैसा कमाएर पेट पाल्नुपर्ने एउटा मान्छे मात्रै हो, बाँकी कसैले पनि पैसा कमाएर पेट पालेको छैन, तर भोकाले मरेका छैन। यो देशको खरानीमाथि टेकेर मेरो देश खोइ भनेर रुने दिन आउँदैछ नेपालीहरूले। यति कुरा बुझे हुन्छ। धर्मले राज्य सञ्चालन हुनुपर्छ, धर्मले नै राज्यका ठेकेदारहरू चल्नुपर्छ। यदि राजनीतिमा अधर्म मिसियो भने त्यो बङ्गलादेशको अवस्था अथवा त्योभन्दा दर्दनाक अवस्थामा पुग्छ, युक्रेनको अवस्थामा पुग्छ। त्यो अवस्था मैले मेरो देशको देखिरहेको छु। देश दुखेको छ, देश रोएको छ। त्यो बेलामा हामी जस्ता तिलकधारी गुरुहरू धोती लगाएर हामी वेद बोकेर बस्न सक्दैनौँ, हामी सक्दैनौँ। त्यही भएर एकैचोटि स्वाहा गर्न मन लाग्छ घरिघरि सबैलाई। हामीले जानेकै त्यही हो, घरिघरि ओम यमाय नमः भनेर बोलाउन मन लाग्छ। हामीले जानेकै त्यही हो, तिमीहरूले जस्तो मान्छे गर्न जानेका छैनौँ हामीले। हामीलाई वेद पढ्न आउँछ, हामीलाई शास्त्र पढ्न आउँछ, हामी वेदका मन्त्रबाट तिमीहरूका लागि यमराज बोलाउँछौँ, पक्का पनि बोलाउँछौँ।
यी भाइहरूलाई राज्यले अनायासै निर्दोष एउटा युवाहरूलाई सुतिरहेको अवस्थामा 19-19 दिनको चिसो हिरासतमा राखेको थियो। के यिनलाई सम्मान गर्नुपर्छ कि पर्दैन? राष्ट्रिय झन्डा दिएर तपाईँहरूले गर्नुभएको यो चालु भएको कदमहरूको सम्मान गर्दै तपाईँहरूलाई सम्मान गरिन्छ। धेरै धेरै धन्यवाद छ। नेपाल आमाले गर्व गर्नुहुनेछ तपाईँहरूलाई। यो आन्दोलन कार्तिक 24 गते गोरखकाली पूजा रहेको छ, जुन पूजा गरेर श्रीपादबाट महाराज धीराजले नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको थियो। यो त्यसै यो नाम र यो मिति राखिएको छैन, इतिहास र धर्मसँग रिलेटेड भएको हुनाले राखेको हो। यी देशद्रोही दलाल राष्ट्रघाती नेताहरूले, ब्युरोक्राट्सहरूले अनि माफिया व्यापारी तस्करहरूले जुन नेपाललाई हरिकङ्गाल बनाएका छन् नि, यिनीहरू मरेर यिनीहरूको कङ्गाल पनि हामीले लिएर आएर 7 पुस्तालाई जेलमा हालेर 25 वर्षको बजेट निकालेर हामी यो देश बनाउनेछौँ। प्रचण्ड 17,000को हत्या गरेका छन्, चारचोटि प्रधानमन्त्री भएका छन्, चारचोटि केपी ओली प्रधानमन्त्री भएका छन्, शेरबहादुर देउवाको र्याल बोक्ने अवस्था छ। आज पनि उनीहरू 18 घन्टा खट्छन्। 18 घन्टा देश लुट्नलाई, तपाईँहरू खुन पसिना रगत चुस्नलाई हामी 8 घन्टा पनि खट्न सक्दैनौँ। त्यसैले हामी आजसम्म फेल भएको।
आलवाला मन्त्रीले जिउँदै मान्छे काट्नेलाई छोडिदिन्छ, त्यसलाई मैले मन्त्री मान्नुपर्ने। भ्रष्टाचार गरेर मुलुक चुसेको छ, जुकाले चुसे जस्तो, उहाँलाई चाहिँ मैले माननीय मन्त्रीज्यू भनेर ढोग्नु पर्ने। काङ्ग्रेस र कम्युनिस्ट मिल्ने, रामेश्वर थापाले प्रधानमन्त्री बनाइदिनु पर्ने, अनि हामी चाहिँ हाम्रो एजेन्डामा नगएर, मुलुकको एजेन्डामा नगएर आफू आफू ठुलो हुनुपर्ने के को लागि? राष्ट्रलाई एउटा मियो चाहिएको छ, त्यो मियो राष्ट्रपति कहिल्यै पनि हुन सक्दैन, यो कुरा बुझे भयो। राष्ट्रपति भनेको पार्टीको हुन्छ, पार्टीको सबै 4036 वर्णलाई जोड्नको लागि पृथ्वीनारायण शाहको वंशजलाई सिंहासनमा राख्ने हो। मुलुकको बारेमा बोलिन भने मेरो जिब्रो किन चाहियो? मुलुकको लागि केही गर्न सकिनँ भने जिन्दगी धिक्कार छ, तर मेरो जिन्दगी धिक्कार पार्न चाहन्न। मातृभूमिको लागि बोलिरहन्छु, मातृभूमिकै लागि एक मुठी प्राण रहँदासम्म हिँडिरहन्छु। सो चाहिँ बङ्गलादेशमा भयो, रियल फिल्म नेपालमा हुन्छ, रियल फिल्म चाहिँ नेपालमा हुन्छ। हामीहरू चाहिँ हेलिकप्टरमा भाग्न दिँदैनौँ, त्यो हेलिकप्टरमा भाग्न दिँदैनौँ। अहिलेदेखि तपाईँहरू डेरा डन्डा आफ्नो गुन्डाहरू कस्न थाल्नुहोस्।
ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्। एकचोटि सबैजनाले बोल्नु पनि होला, हात उठाएर भन्नु त नेपाल आमा कि।
एउटा सानो रिक्वेस्ट गर्छु, अनुरोध गर्छु, सबैजनाले मानिदिनु होला। एकैछिन बाहिर छरिएर बस्नुभएका साथीहरू पनि एकैछिन भित्र आइदिनु होला। अनि भित्र हुने जति पनि अग्रजहरू हुनुहुन्छ, अनुजहरू हुनुहुन्छ, धेरै समय माग्दिनँ, 10 सेकेन्ड मात्रै मौन धारण गरिदिनु होला, केका लागि पछि भन्छु। कृपया सबैजना मौन धारण गरिदिनु होला। बसी बसी यिनीहरूका लागि उभिएर हुँदैन। समय हेरिदिनु होला मनोजी, समय हेरिदिनु होला। ल सुरु गरेँ है त। यो चाहिँ यो देशलाई आफ्नो आमाले पकाएको दाल भात जस्तो दिउँसै चाटी चाटी पड्काउनेहरूलाई हामीले यहाँबाट उनीहरूको जिउँदै मौन धारण गरेर उनीहरूलाई बिर्सिएका हौँ, हामीले सम्झेका होइन। माइक देखेपछि धेरै बेर बोल्न मन लाग्छ, तर समय थोरै छ। सबैको समयलाई मध्यनजर गर्दै मैले त्यही अनुसारले बोल्नुपर्ने हुन्छ। म बोल्न पनि चाहन्न खासै, भाषण त धेरै सुनियो, जो आउँछन् मिठै कुरा गर्छन्, जो आउँछन् बाठै कुरा गर्छन्, यहाँनिर नजान्ने लाटो कोही पनि छैन। द्वेष र प्रतिशोध साध्ने ठाउँ होइन यो, कसैलाई निचा देखाएर ठुलो हुने ठाउँ होइन यो। यहाँ तपाईँहरू बेकारमा फुर्सदिलो भएर बेकामे भएर हाम्रो कुरा सुन्न आउनुभएको होइन। अब यो देशलाई निकास चाहियो, त्यसको लागि आउनु भएको, त्यही भएर निकासको कुरा गरौँ। यतिजना मान्छेले आन्दोलन गरेर हुन्छ यो व्यवस्था परिवर्तन हुन्छ? 17,000 मारेर आएको र यो व्यवस्था हो। 17,000 त हिसाबमा छन्, बेहिसाब कति होला? यस्ता जाबा आन्दोलनले यो व्यवस्था परिवर्तन हुन्छ? अनि घरमा बसेर आमाले पकाएको दाल भात खाने तिमीहरू जबसम्म यो सडकमा निस्किएर आफ्नो देशको लागि एकछिन सोच्दैनौ नालायकहरू, तबसम्म यो देश यिनीहरूले खाल्डोमा त पुरे पुरे, यिनीहरूले यो देश त सिद्ध्याए सिद्ध्याए, एक दिन हामीलाई पनि शरणार्थी बनाएर छोड्नेछ। त्यो दिनको तयारीमा बस्नु। तपाईँहरूलाई, हामी सबैलाई शुभकामना छ, शरणार्थी हुनेवाला छौँ हामी। ताली बजाउँ न खोइ। नेपाली शरणार्थी भुटानमा गएर शरण लिनु, जसले यो भिडियो हेर्दै हुनुहुन्छ। सर्वप्रथम त मैले सम्मान गर्न बिर्सेछु, क्षमा चाहन्छु है, सुरुमै गर्नु पर्थ्यो। यहाँ उपस्थित सम्पूर्ण अग्रज, अनुज एवं मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म शिर झुकाएर नमन गर्छु। भर्खर भर्खर 16 दिनको मामा घरको बसाइपछि आएको छु, धेर बोलो भनेर फेरि हाल्दै लाने भन्ने पनि डर छ। यो नेपाल बचाउ महासङ्ग्राम नाम सुन्दै नाम नै काफी छ।